नमस्कार, म कलाकार रिचा शर्मा, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल चौतारी।
जे जिस्किने भइरहेको थियो।
गर्नुहुन्थ्यो, एकदमै गर्नुहुन्थ्यो।
अनि अस्ति पनि उहाँ बिमारी हुनुभएछ, म इन्डियातिर थिएँ, ए तेरो बुढो त बिमारी भएर पोखरामा छ, त्यो नगएको ए तिमीहरूले के गर्नु पर्थ्यो नि, मैले त्यो जे जिस्किने चाहिँ हामी थियौँ नै। आमाले खाना पकाएको हेर्थेँ, चलाउने त्यो के अरे सोते फुकेर त्यो आगो बालेर चुल्हामा कसरी धुवाइँ सरी त्यो सिलौटोमा अचार पिस्ने भयो, त्यो भारी बोकेर त्यो के छ यस्तो ठुल्ठुलो रुखमा चढेको छु म होइन, घाँस काट्न बोकेर त्यो सबै क्यारेक्टर मैले फलो गरेँ।
हाम्रो बुवा आमाहरू छरछिमेकीहरू हाम्रो आफन्तहरू टिका लाउँदाखेरि भनेपछि अब त्यो गाली दिएर टिका लाउँदा कस्तो भयो होला?
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
नमस्कार, नेपाल चौतारी हेर्दै हुनुहुन्छ। नेपाल चौतारीको जमघटेटमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी दुईजना कलाकारको साथमा उपस्थित भएका छौँ। कार्तिक 22 गतेबाट चलचित्र जीवन काँडाकी फुल प्रदर्शनमा आउँदैछ र जीवन काँडाकी फुलका दुई कलाकार मसँग हुनुहुन्छ। आदरणीय साहित्यकार झमक कुमारी घिमिरेको वास्तविक जीवनमा आधारित यो चलचित्रमा उहाँको आमा बुवाको पात्र निभाउनुहुने दुईजना कलाकार उमादेवी र किशन सुनुवारलाई स्वागत गरौँ। यहाँहरूलाई स्वागत छ।
नमस्ते नमस्ते, thank you.
हस्, thank you
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै।
चलचित्र अब एक हप्ता पनि बाँकी छैन, 3-4 दिनमै रिलिज हुँदैछ।
हजुर,
कतिको प्रमोसनमा खटिरहनु भएको छ?
प्रमोसनमा त हामी हिँडिरहेका छौँ होइन, एज अ पर्सनल घरमा बसेर भए पनि फेसबुकबाट होस् चाहे साथीभाइलाई माउथ पब्लिसिटीहरू होइन, अब यसरी अब तपाईँहरूसित भेटघाट गरेर अगाडि बढ्दैछौँ हामी।
हो,
आमा बुवाको क्यारेक्टर गर्नुभएको छ होइन, त्यो क्यारेक्टर चाहिँ फर्स्टमा तपाईँहरूलाई कुरा आउँदाखेरि कस्तो लाग्यो? मलाई उहाँभन्दा पनि स्पेसली यता जान्न मन लाग्यो होइन, एकदम ग्लसी टाइपको चुलबुले टाइपको देखिनुहुन्छ होइन।
होइन,
हजुर
योभन्दा अगाडिका चलचित्रमा पनि त्यसरी नै प्रेजेन्ट हुनुभएको थियो, तर अब त्यो क्यारेक्टर भनेको त एकदमै टिपिकल नेपाली वुमेनको क्यारेक्टर पोर्ट्रे गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
हजुर, अब भन्नुपर्दा पहिलेदेखि नै भन्नु पऱ्यो होला है, सुरुबाटै भनौँ। कसो भने अब सधैँ चाहिँ अब मैले एकदमै भनौँ न डाँडा पहाडा होइन तिर हिरोसित नाच्ने एउटा क्यारेक्टर, चुलबुली क्यारेक्टर गरिरहेको, इनोसेन्ट क्यारेक्टर गरिरहेको। अब यो जीवन काँडाकी फुलमा चाहिँ भनौँ न अब झम्मजीको एउटा बायोग्राफी नै भनौँ उहाँको होइन। र जस्तो मलाई विनोदजीले भन्नुभयो कि मेरो बाजेलाई भन्नुभएछ कि एउटा मुभी छ, उमाजीलाई एकदमै सुट हुने खालके, उहाँले क्यारेक्टर गर्नु सक्छ कि सक्दैन भनेर कुरा आउँदाखेरि दुई तिन जग्गाबाट कुरा आउँदाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने ए यो एकदम चौबन्दी चोली लगाएर एकदम आमाको क्यारेक्टर यस्तो खै म त गर्दिनँ होला भन्ने भयो पहिला चाहिँ होइन। अब एउटा सोच नि त अब एउटा आर्टिस्टको कलाकारको। तर पछि विनोदजीसित मैले यहाँ मिटिङ गरेँ, भेटेँ, उहाँले उमाजी यस्तो यस्तो क्यारेक्टर छ, झमक कुमारी चिन्नुहुन्छ भन्नुभयो। दाइ चिन्दिनँ भने मैले होइन। अनि झमक घिमिरेको बारेमा केही थाहा छ? थाहा छैन भने उहाँले युट्युबमा गएर सर्च गर है, अनि यो एकदम मजाले तिमी 3-4 दिनसम्म रिड गर, रिड गरिसकेपछि तिमी गर्ने या नगर्ने तिमीले हामीलाई खबर गर भन्नुभयो, यति मात्रै भन्नुभयो। त्यसपछि म गएर मलाई एकदम उथलपुथल भयो कि झमक कुमारी भनेको चाहिँ के हो, म दुई चारजना सोधे पनि अनि थाहा छैन मात्रै भन्ने कुरा भयो कि। जब मैले उहाँको झमकजीको युट्युबमा गएर सर्च गर्दै हेर्दै हेर्दै 3 दिन हेर्दै म रुन थालेँ कि उहाँको लाइफ स्टोरी देखेर होइन, उहाँको आमाको क्यारेक्टर भयो, आमैको क्यारेक्टर भयो, बुवाको सबै क्यारेक्टर त्यहाँ देखेँ मैले। अनि म त्यहाँ सुनेरै म रुन पनि थालेँ। ओ my God, यो त यस्तो ऐतिहासिक मुभी पनि मैले नगर्ने, मेरो भागमा आएको चिज पनि किन नगर्ने, म जस्तो भए पनि म गर्छु। म 3-4 दिनमा मैले दाइलाई कल गरेँ अनि हाम्रो टिमलाई, होइन दाइ मलाई एकदमै गर्नु मन लाग्यो, मलाई सरी मैले झमकजीको बारेमा थाहा नपाएको रहेछु र म यो मुभी गर्छु भने तिमी अफिसमा आऊ भन्नुभयो। अनि एग्रिमेन्ट गर्नुभयो है। र अब तिमी एकदम बिल्कुल आमाको क्यारेक्टर चाहियो, त्यो एकदम तिमी दुब्ली छौ, एकदम मोटाएर जानुपर्छ। अनि म त्यही दिनदेखि मलाई दाइहरूले दही सही होइन, अब एग्रिमेन्ट भएपछि खाऊ अनि मोटाउ भन्दा, अनि म जतिखेर पनि खाने भएँ है, मोटाउनु पनि थालेँ। 2-4 महिना टाइम पनि दिनुभएको थियो र 3-4 महिनासम्म तिमीले यो फिल्मको विषय पढ्नु भन्नुभयो होइन। हामीले सबै रिड गऱ्यौँ, आफ्नो आफ्नो क्यारेक्टर आफ्नो आफ्नोमा थियो। त्यसपछि जब हामी झमकजीकोमा पुग्यौँ सुटिङको लागि होइन, मैले उहाँको आमालाई हेरेँ होइन, उहाँ कसरी बस्नुहुन्छ, उहाँले कसरी हिँड्ने होइन, उहाँले कसरी गेटअप लाउनु भएको छ, त्यो चिजलाई मैले उहाँलाई फलो गर्नै पर्थ्यो। किनभने आर्टिस्ट भएर एउटा कलाकार भएर त्यो आजभन्दा 40-45 वर्ष अगाडिको कथा हो है, त्यसले गर्दा हामी डुब्नु पर्ने थियो र हामी सबैजना एकदम साइलेन्स भएर उहाँले बुवाको क्यारेक्टरलाई फलो गरिरहनुहुन्थ्यो, बुवा कसरी हिँड्नुहुन्थ्यो, मैले आमाको क्यारेक्टर गर्थेँ नि, आमासित आमाले खाना पकाएको हेर्थेँ, चलाउने त्यो के अरे सोते फुकेर त्यो आगो बालेर चुल्हामा कसरी धुवाइँ सरी त्यो सिलौटोमा अचार पिस्ने भयो, त्यो भारी बोकेर त्यो के छ यस्तो ठुल्ठुलो रुखमा चढेको छु म होइन, घाँस काट्न बोकेर त्यो सबै क्यारेक्टर मैले फलो गरेँ।
मजा पनि एकदमै लाग्यो। अनि फेरि मजा सँगसँगै दुःख पनि एकदमै लाग्यो, किनभने झम्मजीलाई गरेको व्यवहार त हामीले मान्छेले देख्दाखेरि एकदमै छुच्ची आमाको क्यारेक्टर नि त होइन, एकदमै नराम्रो आमा देखिन्छ, तर आमाको मन कहिले पनि नराम्रो हुँदैन छोराछोरी माथि होइन। त्यो गर्दा गर्दा मैले सुटिङहरूमा धेरै रुन पनि म रोएँ पनि आफ्नो आफ्नो क्यारेक्टरमा रियलमै रोएँ।
रियलमै रुनुभयो?
आमालाई सोधेँ, आमा यस्तो पनि थियो त्यो दिनमा भन्दाखेरि आमाले के भन्नु भने त्यो दिनसम्म म जान पनि चाहन्न, किनभने कति कुरा आमालाई थाहा छैन, किनभने गाउँमा बसेको हो नि त उहाँहरू। त्यसो गर्दै गर्दै अब रियल एक्टिङहरू ममा आयो, त्यो बच्चालाई केयर गर्ने होइन, अलिकति पिट्ने, त्यो बच्चाले एकदमै फोहोर गर्ने, किनभने उसको बिचरा हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, टाउको घोसेर घिस्रेर हिँड्नुपर्ने। अब हामी बाउआमा घाँसमा गएको हुन्छ, आमै कोही बेला घरमा हुन्थेन होइन, र त्यो सिचुएसनमा त्यो बच्चाले सबै फोहोर गरेको हुन्थ्यो। अनि आफूले भारी बोकेर आउनु पर्ने कि, अनि घाँसको भारी यसो उठाइ भित्र गयो, त्यहाँ त के चाहिँ झम्मजी सानो क्यारेक्टर डाङडुङ फेरि आएर भित्रको एउटा तनाव हुन्थ्यो नि, अनि त्यो बच्चालाई पिट्यो त लाछिना त यो एकदम त्यो पहिलाको शुद्ध भाषाले त्यो बच्चालाई गाली गरिन्थ्यो होइन, तर त्यो गालीमा माया पनि थियो होइन। त्यस्तो त्यस्तो प्रकारले हामीले क्यारेक्टर चाहिँ
उहाँले चाहिँ मनबाट होइन कि जस त्यो तनावमा आएको बेलामा एउटा छोराछोरीले गर्ने व्यवहार त्यस्तो थियो होइन?
हजुर मनबाट त कहिले पनि आफ्नो छोराछोरीलाई त्यस्तो गरिँदैन होइन, किनभने अब चारजनाको बच्चाको आमा होइन, त्यही माथि समाजको एउटा भनौँ न उनलाई तनाव थियो, किनभने त्यो घरमा चाहिँ नहेर्नु है, अब दर्शकहरूलाई के छ आफ्नै मान्छेलाई पनि त्यो घरमा हेर्नु हुँदैन, त्यसको त बच्चा यसरी जन्मेको अरे, फर्स्ट बच्चा नै यस्तो भएको अरे होइन, त्यता नहेरे।
गरिँदैन।
अब त्यो गाउँलेको तनाव, अनि त्यो बच्चाहरू अब जन्मिने अरू औरतहरू हुन्छ नि, लेडीहरू भनौँ न होइन पहिलाको, उनीहरूले पनि हिँड्दाखेरि त्यतिखेर त्यो गाउँमा हेरेपछि त्यता हेरेपछि त्यस्तै बच्चा जन्मिन्छ अरे भनेर त्यो आमालाई पीडा दियो कि, त्यो आमाले सहन नसक्दाखेरि होइन, आमाले के गर्नु त, या म मर्नु या बच्चालाई मारौँ, त्यो सिचुएसनमा बिचरा त्यो आमाले गरेको व्यवहार मात्रै हो, किन त्यो आमा त्यो बच्चा कहिले पनि बेसी भएको हुँदैन।
त्यो गाउँलेको ताना सुन्नुपर्ने।
र त्यही बच्चाले आज मदन पुरस्कार त पायो नि नेपालमा है। र यो मेसेज चाहिँ ती आमाहरूको लागि हो के, कहिले पनि निराशा नहुने भन्छु कि हाम्रो समाज त्यस्तै थियो, अहिले पनि गाउँघरमा होला कि मान्छेहरूले ए यस्ता बच्चा नजन्मेकोलाई पनि हेप्ने, बच्चा त्यस्तो जन्मेपछि पनि हेप्ने, त्यो टाइपको भएर चाहिँ अलिकति मान्छेलाई लाग्न थाल्छ कि आमा त एकदम छुच्ची तर एन्डिङमा लाग्दैन कि जे गरे आमाले आफ्नो बच्चाको लागि गरेको रहेछ भन्ने।
यो त आमाको कुरा भयो, अब बाउतिर जाउँ होइन।
हजुर हजुर
तपाईँलाई चाहिँ कतिको गाह्रो भयो त्यो पोर्ट्रे गर्नलाई, त्यो क्यारेक्टरलाई?
होइन, अभियसली एकदम गाह्रो थियो, किनकि स्वयं उहाँहरूको अगाडि गर्नुपर्ने होइन, कुनै काल्पनिक कथा थिएन होइन, अनि कसैले लेखिदिएको थिएन, जसले भोगेको छ उसैले लेखेको छ है।
उसैले लेख्यो।
अनि उहाँहरूको अगाडि हामीले त्यो बाबुआमाको भूमिका गर्नुपर्दा एकदम च्यालेन्जिङ थियो, तर चाहिँ त्यो रोल गर्नु पाउनु सबैभन्दा सायद फिल्म लाइनमा एकदम भाग्यमानी ठानिन्छ। भोलि हामी सिनेमा गरौँला नगरौँला होइन, काम गर्दै गइहाल्ला, तर यस्तो चाहिँ गर्ने अवसर कमै मान्छेलाई चाहिँ मिल्छ होला र त्यो भाग्य हामीलाई मिलेको थियो र काम गर्न एकदम च्यालेन्जिङ थियो। अनि अर्को कुरा कस्तो हुन्छ भने बाबुआमालाई छोराछोरी कहिले पनि बढी हुँदैन होइन, किनकि उहाँ भनिसक्नुभयो उहाँले 35, 38, 40 वर्ष अगाडिको कुरा, हाम्रो समाज त्यस्तै थियो, अहिले जस्तो त यति धेरै थिएन नि।
थिएन।
त्यो किसिमको बच्चाहरू जन्मिन्थे, अहिले पनि जन्मिन्छन् होइन। अनि त्यो बच्चाहरूलाई जन्माउनेलाई नै अब्जस सुन्नु परेको हुन्छ अरूले, के कुन जन्ममा के पाप गरेको थियो र यस्तो बच्चा जन्म्यो, त्यो बच्चाले पनि त्यस्तै सुन्नु परेको छ होइन, त्यो आमाले पनि सुन्नुपर्छ र म बाउले पनि सुन्नु परेको हुन्छ। आफ्नो साथीभाइसँग कहीँ बस्दा या कामको सिलसिलामा तेरो त छोरी यस्तो छ होइन भनेपछि कति धेरै चाहिँ त्यो बाबुआमालाई चाहिँ त्यो पीडा हुन्छ, जसले भोगेको छ त्यो उसलाई मात्र थाहा हुन्छ। र हामीले त्यो भोगाइ चाहिँ त्यति बेला एक्टिङ गरेर देखाउनु पर्ने हुँदा एकदम च्यालेन्जिङ थियो त्यति बेला।
कति दिन वाच गर्नुभयो उहाँको बुवालाई तपाईँ?
होइन, वाच त कस्तो भने अब मैले सुनेको थिएँ, त्यो मैले पढेको थिएन। जब मलाई फिल्ममा लिने कुरा भयो अनि झमक घिमिरेजीको बारेमा उहाँको बारेमा मैले सुनेको थिएँ, तर बुकको बारेमा मैले बुक पढेको थिएन। त्यो बुक पढेपछि अनि यो हामी त पहिलो कुरो विश्वासै लागेन, यस्तो पनि हुन्छ र भने है, यस्तो त हुनै सक्दैन कि, कहाँ उहाँ गोठमा गाई बाख्रा बाँध्ने गोठमा आफ्नो बच्चालाई कसैले बाँध्छ र, यो त कुनै काल्पनिक कुनै राइटरले, राम्रो राइटरले लेख्या होला भन्ने त्यस्तो लाग्यो। पटक पटक त्यो पढ्दै जाँदा आँसु झर्ने कि आँसु आएको थाहा नै नहुने कि अरे बाफ्रे यस्तो पनि हुन्छ होइन, अनि वास्तवमा हो रहेछ। अनि उहाँ जाँदा अनि उहाँको चाहिँ त्यो बुवाको चालढाल हेर्नुपर्ने, उहाँले कसरी गर्नुभएको छ त्यो सिक्नुपर्ने, उता हेरेर गर्नुपर्ने होइन। कतिपय कुरा नक्कल गरेको मिल्दैन, सेम टु सेम हुबहु मिल्दैन नि त। अनि त्यसो हुनाले अब उहाँको अगाडि अब हामीले गरेको देख्दा उहाँले मैले यस्तो कहाँ गर्थेँ र पनि भनिदिनुहुन्छ बिच बिचमा होइन। अनि फेरि यता प्रेसर पनि हुन्छ डाइरेक्टरको कि के
अनि कतिपय चाहिँ आफूले गरेको चिज सिनेमामा नआओस् भनेर
भन्ने
ए त्यो हुँदो रहेछ, किनकि हामी चाहिँ सिनेमाभन्दा बाहिर गएर हेऱ्यौँ भने पनि त्यो हुँदो रहेछ नि है।
उहाँले आफ्नो छविलाई बचाउन हो अभियसली।
अनि एउटा कुरा के बिचरा उहाँको है, उहाँले अब बाउ टिका लगाउने तपाईँले नै भन्नुपर्छ, हामी त आशीर्वाद दिन्छौँ नि कि छोराछोरी एकदमै आयु लामो होस् भन्दाखेरि त्यो डाइरेक्ट त म बोल्नै सक्दिनँ, भनिदिनुहोस् त, सोचै सक्दिनँ नि।
त्यो किनकि म कठोर भएर मैले अन्त उसको आँखामा आँसु झरिरहेको थियो कि दसैँमा हाम्रो संस्कारमा कस्तो हुन्छ भने छोराछोरीलाई जब टिका लगाइन्छ नि, आशिक दिन्छ नि, दिँदाखेरि चाहिँ त्यही आशिक चाहिँ छोराछोरीको लागि धेरै मार्गदर्शन हुन्छ। तर हामीले चाहिँ आफ्नो छोरीलाई टिका लाउँदा त धेरै नबाँचेस्, हामीभन्दा छिटै, अब त्यो कल्पना पनि गर्न सकिँदैन कि। तर त्यसमा एउटा के अर्थ छ भने हामी मरेपछि, बुढाबुढी मरेपछि उसलाई कसले हेर्छ त होइन।
तँलाई कसले
त्यो दिन त्यो माया, त्यसमा पनि हाम्रो गालीमा पनि माया थियो कि
माया थियो कि। अनि मान्छेले त्यो हेर्दा त छोराछोरीलाई गाली दियो भन्दा गाली दिएको होइन कि बाउ आमाको त्यो भित्रबाट बोलेको, हामी छैनौँ भने तँलाई कसले माया गर्छ त होइन।
कसले हेर्छ त।
म यति त्यो टिका लाउँदैछु, उहाँलाई हात पक्रेछु, म रुको छु कि, अनि फेरि कट भयो के भयो उहाँ एकदम एउटा
अनि
ओके, अहिले नै आँसु आइसक्यो।
होइन त्यो हुन्छ नै, त्यो होइन, त्यो अहिले पनि अब तपाईँ हामी दसैँमा हेऱ्यो भने त्यो टिका लाउँदा जस्तो आशिक दिँदा रुँदै आशिक दिन्छन्, याद गर्नुहुन्छ हाम्रो बुवा आमाहरू, छरछिमेकीहरू, हाम्रो आफन्तहरू टिका लाउँदाखेरि भनेपछि अब त्यो गाली दिएर टिका लाउँदा कस्तो भयो होला होइन।
होइन
त्यो चाहिँ एकदमै चुनौतीपूर्ण थियो होइन।
एकदम कतिवटा ठाउँमा चाहिँ हामीलाई सुटिङ गर्न एकदमै गाह्रो भयो, म त सक्दिनँ पनि भने होइन। ओ my God, यसरी अब छोराछोरीलाई आशीर्वाद दिने बेलामा हामी त मरिहालेँ भन्ने खालके, तर त्यो पोजिटिभली हो क्या। बाउ आमाले मभन्दा अगाडि नै तिमी गयो भने केही हुन्छ, तिमीलाई टेक केयर गर्नु हुँदैन भनेर हरेक छ यो चिजमा, यो चलचित्रमा।
त्यसमा त कुनै अर्थ छ कि जो हामीले गर्ने। अनि अर्को च्यालेन्जिङ के भयो भने जस्तो कि त्यसमा अब हामी क्रिया बस्नुपर्ने, कोरा बस्नुपर्ने है, ओ my God, त्यो त अशुभ भन्छ नि हाम्रो उसमा, यस्तो बोल्नु पनि अशुभ भन्छ, तर हामी रियलमा अब जस्तो म घाटमा गएर कपाल खौरेर है, त्यो सायद कलाकारले पक्कै पनि हामी चाहिँ अब त्यो गर्न चाहँदैनौँ कि त्यस्तो रियल सिनहरू गर्न चाहिँ चाहँदैनौँ, तर हामी गरौँ न, यो जीवन त उसले त्यत्रो भोगेर आएको छ अनि हामीले कपाल काट्दा के हुन्छ होइन। हामी त्यहाँ एकछिन सेतो कपडा अहिले फेसन भएर सबले लगाउँछ भने सिनेमा हो गरौँ न भनेर हामी त्यो सिनेमामा पनि देख्न पाइन्छ। हामी रियलमा त्यो कोरा पसेको देख्दाखेरि यस्तो लाग्छ कि होइन यो कुनै सिनेमा होइन, वास्तवमै यो हो भन्ने चाहिँ त्यस्तो लाग्छ। त्यो चाहिँ एकदमै चुनौतीपूर्ण थियो चाहिँ।
जस्तो सुटिङ गर्दाखेरि टेक खाइन्छ होइन धेरै, सबैभन्दा बढी टेक कति खानुभयो तपाईँले याद छ?
हजुर,
एकदमै यो सिनलाई चाहिँ एकदम पर्फेक्ट बनाउँछ भनेर एउटा एक्टरले काम भयो भने ओके भयो भने डिरेक्टरले ओके भन्दा नि होइन म एकचोटि गर्छु भनेर गर्छ नि, सबैभन्दा बढी टेक खाएको कति छ?
हजुर हजुर हजुर। होइन त्यति धेरै टेक चाहिँ खाइएन र नर्मल्ली 3-4 टेक त हुन्छ नै होइन।
त्यो टेक चाहिँ खाएनौँ किनभने
त्यो धेरै टेक खाएर राम्रो काम निक्लिने पनि होइन र एक टेकमा ओके गर्दाखेरि चाहिँ पर्फेक्ट आर्टिस्ट हुने पनि होइन होइन। त्यति धेरै टेक चाहिँ अब लिएन होइन,
खाएन, किनभने यसमा यस्तो थियो कि अब जस्तो उहाँको क्यारेक्टर छ नि, हामीले त्यो डायलग हेरेर रटेर भन्नुपर्ने नै थिएन कि थिएन नि, किनभने हामीलाई नै यस्तो हुन्थ्यो कि डाइरेक्टर साहबलाई दाइ एक टेकमा है ल प्लिज एक टेकमा, सबलाई हामीले साइलेन्स हुन्थ्यो, हामी अलिकति डिस्टर्ब भयो भने एकदमै रिस उठ्ने क्या, किनभने हामीमा भित्र आइसकेको छ क्या, त्यो
पर्ने थिएन, त्यस्तो थिएन।
क्यारेक्टर।
क्यारेक्टर आइसकेको छ र त्यसमा हामीले कुनै डायलग बनाएर बोल्ने कुरै छैन, जुन छ त्यो कुरालाई हामीले भन्दाखेरि एकपल्ट भन्दाखेरि त्यो ओके हुन्छ, दुई कुरामा बनावटी हुन्छ।
अनि अर्को सजिलो के भयो भने अनि हामी चाहिँ त्यो टेकभन्दा बाहिर नि बुढाबुढी हो, बुढो बुढो बुढी यहाँ
ए त्यो क्यारेक्टरै बोल्ने हामी।
मैले यही कुरालाई जोड्न लाग्थेँ, बुढाबुढी भएर
हो, त्यसले चाहिँ सजिलो भयो कि।
हजुर
अभिनय गर्नुभयो होइन, अब सुटिङ अवधिभर सँगै बसिन्छ, लाइक फ्यामिली
हजुर हजुर, एकदम
हजुर, एकदम फ्यामिली।
लगेको भइसकेको हुन्छ, अनि बुढा बुढा भनेर बोलाउँदा बुढी बुढी भनेर बोलाउँदाखेरि कतिको बानी पऱ्यो के गर्नु?
एकदम। अनि यदि मैले त त्यसरी भन्थेन, उहाँले त ओइ बुढो यहाँ आइज, यहाँ आऊ बुढो, रिसाएको बेलामा त अनि छोरीलाई गाली गर्ने क्रममा रिस उठेर मैलाई दिन खोज्ने कि होइन, मलाई कति दुःख छ, मैले कति गरेको छु, बाउलाई के थाहा भनेर चाहिँ अनि त्यो इन्भाइरोमेन्ट उहाँले त्यति सजिलो बनाइदिएको भएर त्यो हामीलाई चाहिँ डायलग रटिराख्नुपर्ने।
त्यो त सिनमा फिल्ममा भयो, फिल्म बाहिर भने कतिको जिस्किनुहुन्थ्यो के थियो?
बाहिर पनि हामी एउटा प्रोग्राममा जान्थ्यो।
उहाँ त यस्तो रमाइलो मान्छे है, यस्तो टिमकै उहाँ चाहिँ एकदम रमाइलो मान्छे कि, र अनि को एक्टरलाई त यति सजिलो बनाइदिनु हुँदो रहेछ काम गर्न।
अब
होइन, एकदमै कम्फर्टेबल काम चिन्जान थिएन।
अब पहिला त अब उहाँ पनि अब मैले त्यति चिनेको थिइनँ यही फिल्मबाट नै। अनि उहाँले पनि अब उमाजीसित अलिक गाह्रो, अनि मैले पनि नयाँ हुनुहुन्थ्यो होइन, अब तर उहाँ एकदम राम्रो आर्टिस्ट होइन, उहाँले बोलेको शब्द ठिक बाउकै शब्दले।
म
अनि मैले विनोद दाईलाई अनि मेरो जस्तो विनय हुनुहुन्छ होइन, राम सर, यिनीहरू सबै टिम पहिलादेखि काम गरेको, पख तेरो क्यान्सर क्यारेक्टर बाउलाई म यति इजी पार्छु हामी दुईजना भने हामी एक घन्टामा हामी एकदमै फ्रेन्डली भयो कि।
एकदम यस्तो कम्फर्ट म भेटेको पहिला अब उहाँ त म धेरै सिनियर, उहाँको फिल्महरू मैले हेरिरहेको थिएँ होइन, अब कसरी काम गर्ने होला होइन, अब बुढी बनाउनु पर्ने होइन, या त्यसमा कस्तो भने भेटिराखेको भए सजिलो हुन्थ्यो कि एकैचोटि त्यहाँ भेटेको छ।
अनि
मैले उहाँलाई चाहिँ, उहाँले त मलाई चिन्नुहुन्थेन, अब यो आर्टिस्ट होला भन्ने लाग्यो, तर मैले त चिनिराखेको थिएँ, देखिराखेको थिएँ, एक दुईचोटि भेटेको पनि थिएँ। अनि उहाँ मेरो को एक्टर उहाँ हो भनेपछि अब कसरी गर्ने होला त्यो चाहिँ मलाई थियो, तर एकदम कम्फर्ट के उहाँले चाहिँ।
सुटिङ सकेर आफ्नो घर जाँदा जस्तो फोन गरिन्छ नि।
हामी फोन गर्दा मैले पछि पछि अनि मैले एउटा ए बुढो कहाँ तिमी आउँदैनौ, अब टिममै सबैजनाले के
अनि बुढै भन्थ्यो उहाँले त। यतिसम्म कि एक दुईचोटि उहाँको प्रोग्राम भयो अनि अब बुढो मेरो यहाँ बुढो घरमा प्रोग्राम छ, तिमी कहाँ हिँडिरहेको छौ, यहाँ आउने होइन, त्यो चाहिँ गर्नुहुन्थ्यो, एकदमै गर्नुहुन्थ्यो।
एउटा जे जिस्किने भइरहेको थियो। अनि अस्ति पनि उहाँ बिमारी हुनुभएछ, म इन्डियातिर थिएँ, ए तेरो बुढो त बिमारी भएर पोखरामा छ, त्यो नगएको ए तिमीहरूले केयर गर्नु पर्थ्यो नि मैले जे जिस्किने चाहिँ हामी थियौँ नै, एकदमै फ्यामिली मुभीमा जस्तो सारिकाले दिदी दिदी भनिराख्ने, अब क्यारेक्टर मामु मम्मी भनिराख्ने, आमा भनिराख्ने कि तिनीहरू अनि कसरी आमा छोरीहरू तिमीहरू हामी क्यारेक्टरमा डुबिरहेछौँ कि, यो चिजले अझै पनि फ्यामिलीहरू लिइरहेछ कि यो।
अहिलेसम्म मलाई त्यो टिमकोले धेरैले अहिले मेरो नाम नै चेन्ज गरेर बा नै भन्छन्, बा नै भन्नुहुन्छ धेरैजनाले, बा नै भन्नुहुन्छ
ओके, तपाईँको उमाजीको टोनमा चाहिँ अब हिन्दी ल्याङ्ग्वेज बढी आउँछ, अब यो फिल्ममा त टिपिकल नेपाली शब्दहरू धेरै छन्, कतिको प्र्याक्टिस गर्नु पर्यो डबिङमा समस्या?
हजुर हजुर एकदमै। मैले यस्तो हुँदो रहेछ कि क्यारेक्टरमा डुबेपछि मलाई ल्याङ्ग्वेजको अहिलेसम्म मलाई प्रब्लम भएन। कतिवटा मुभीमा चाहिँ अब भनौँ न अब भयो होला, तर यो मुभीमा मैले ठेट अब जस्तो बोल्नुपर्ने होइन त्यसरी नै तँलाई त मम्मी तँलाई त भन्ने टाइपको थियो नि त एउटा छुच्ची होइन, पक तँलाई पक भने त्यो मैले टोन लिइहालेँ क्या त्यहाँ भइसकेपछि। अनि हामी जिस्किनुभन्दा पनि अनि कसले के क्यारेक्टर गर्दैछ, कुन चाहिँ टोन निकाल्नु पर्ने, अब धरानमा कस्तो टोन बोल्छ होइन, त्यो टोनलाई म फलो गर्ने, आमासित जाने, आमासित आमा के पकाउनु भएको छ भन्ने, अनि यो पकाएको छ के भन्नुहुन्थ्यो होइन, अनि कसरी आगो त्यो सब सिक्यो क्या हेर्दा सिक्दै जाँदाखेरि मलाई त्यस्तो प्रब्लम नै भएन।
जस्तो सुटिङ गरिरहँदाखेरि झमकजीको मम्मी बुवा चाहिँ हुनुहुन्थ्यो होइन, सुटिङ गरेर तपाईँहरूको सुटिङ एक्टिङ हेर्नुभयो होला, के कमेन्ट गर्नुभएको थियो?
एकदम।
एकचोटि चाहिँ बिचरा आमाले के भन्नुभएको थियो भने बिचरा उहाँको अब एज अनुसारले पनि होला, अनि यो चिजलाई चलचित्रमा निकाल्नुपर्छ र मैले यस्तो झमला गरेको थिएन भन्ने चाहिँ बिचरा उहाँको दुःख मलाई भन्नुभयो कि मैले अब किनभने आवेशमा त्यसरी नै पिटेको छु, त्यस्तै व्यवहार गरेको छु। अनि मैले डाइरेक्टरलाई आएर भने दाइ आमाले त्यस्तो खालको कुरा गर्नुभयो, अनि यो त युट्युबमै भइरहेको छ, बुक्समा लेखेको छ झम्मजीले, त्यही चिजलाई त हामीले अभिनय त गर्ने हो। अनि मैले आमालाई कुरो गरेँ, आमा तपाईँको नेगेटिभ जति पनि अब नेगेटिभ पोजिटिभ भनेको आमालाई के त, आमा तपाईँले त्यतिखेरको बेलामा त्यो बोल्नु भएको शब्द छ नि, अब त्यो चेन्ज भएर तपाईँले झम्मजीलाई यो टाइपमा लिएर आउनुभयो, यो सिचुएसनमा तपाईँको त झम्मको त एउटा आमा भन्दाखेरि भगवान् हो तपाईँ भनेपछि आमाले ए भन्नुभयो, किनभने बुढाबुढीलाई बुझाउन अलिक गाह्रो नै हुन्छ नि त, त्यसले गर्दा
कुनै त्यो गाली गरेको वर्डहरू चाहिँ नभनिदिए हुन्थ्यो भन्ने उहाँलाई चाहिँ
हुन्थ्यो भन्ने खालके नि। अब झम्म यहाँसम्म पुगिसक्यो, हामीले यस्तो गरिसक्यो, त्यो चिजलाई नदोहोऱ्याए हुन्थ्यो भन्ने
मैले अघि नै भने जस्तो त्यो आफ्नो छवि बाहिर
हो।
है नआओस् भन्ने म त्यो तर
नआओस् त्यति बेलाको।
हुन त बुवा आमा हिरो हो नि, बुवा आमाले त्यति गरेको थियो र त उहाँले चाहिँ सेल्फ
थिएन भने
यस।
त्यत्रो चाहिँ स्ट्रगल गर्नुभयो होइन।
त्यो झम्मले पनि यस्तो हेऱ्यो नि त, किन चाहिँ मलाई हेप्दो रहेछ भन्दाखेरि चाहिँ उसले त्यसलाई फलो चाहिँ गर्यो कि झम्मजीले जस्तो लाग्छ है, किनभने यो आमाको पछाडि यो बाउले बहिनीलाई केयर गर्ने, त्यो बहिनीलाई पढाउँदाखेरि त्यो झम्मले यसरी हेरेर आफू कोसिस क्या, उहाँको कोसिस नै ठुलो कुरो थियो र आज एउटा साहित्यकारमा नाम आउँछ उहाँको दिदीको होइन, विश्वभरि उहाँको नाम छ होइन। त्यसले गर्दा चाहिँ अब हरेक नेपाली दर्शकले, हरेक नेपाली आमाले भनौँ, हरेक गाउँघरका दिदी बहिनीले यो चलचित्र हेर्नै पर्नेछ क्या। यो कुनै पनि एउटा बनावटी मुभी होइन। यदि यो बनावटी मुभी छ भने तपाईँले अब आउने कार्तिक होइन, कार्तिक 22 गते चाहिँ यो रिलिज हुँदैछ, हलमा गएर हेरेर केही कमी कमजोरी हामीबाट हुनसक्छ होइन, त्यसलाई माफी दिने होइन, त्यसलाई सुधार्ने मौका त अवश्य दर्शकले दिनु नै हुन्छ।
22।
अब चलचित्र लाग्दैछ, आफ्नो काम सबैलाई राम्रो नै लाग्छ होइन, राम्रो होस् भनेर कतिको आशावादी हुनुहुन्छ चलचित्रबाट?
हजुर हजुर
अनि यस्तो छ, अब चलचित्र चलचित्र नै हो होइन, कस्तो भने अब कमर्सियल कतिको हुन्छ, अब चल्यो भने त्यही चिज भयङ्कर कमर्सियल हो होइन।
अब चलेन भने जस्तै राम्रो छ भने पनि त्यो चलेन भने चलेन। अनि आफ्नो गरेको काम मेहनत त सबले गरेको छौँ होइन। के हुन्छ भने आशावादी भनेर यो सिनेमा जस्तो कि पहिलो कुरो त हामीले त्यसको कलाकार भन्दा नि एउटा आम दर्शक, हामी पनि दर्शक हो कलाकारभन्दा पहिला। अनि हेर्दा त्यो किसिमको क्यारेक्टर, त्यो किसिमको चाहिँ त्यस्तो चाहिँ शारीरिक अशक्त भएको मान्छेहरू अहिले पनि हुनुहुन्छ होइन, अहिले पनि हुनुहुन्छ भने हामीले झट्ट हेर्दा उहाँहरू चाहिँ शारीरिक रूपमा चाहिँ अशक्त भए पनि सायद मानसिक पनि त्यस्तै हुनुहुन्छ कि भन्ने हामीलाई त्यो लाग्थ्यो। तर त्यो पढेपछि उहाँको रोल प्ले गरेपछि होइन, त्यो उहाँहरूलाई हेर्ने नजर नै हाम्रो चाहिँ मन नै चेन्ज भयो कि उहाँहरूलाई त हामीले चाहिँ उठाउनुपर्छ, उहाँलाई चाहिँ संरक्षण गर्नुपर्छ, उहाँहरू जस्तोलाई सहारा गर्नुपर्छ त, ताकि उहाँहरूले नै केही गर्न सक्नुहुन्छ। जसको उदाहरण हो झमक घिमिरे होइन, जसको खुट्टा चल्दैन, जस बोल्न सक्नुहुन्न, हात चल्दैन, अनि उहाँले हामीले गर्ने भन्दा बढी उहाँले गर्नुहुन्छ। सब चिज उहाँ चाहिँ उहाँसँग अपडेट छ। अहिलेको टेक्नोलोजी अहिलेको जति छ उहाँ चाहिँ युज गर्न सक्नुहुन्छ, मोबाइल चलाउनुहुन्छ, फेसबुक, इन्स्टा सब चलाउनुहुन्छ, उहाँ एसएमएसहरू पठाउनुहुन्छ, कसरी सम्भव थियो भनेपछि त्यो चाहिँ मान्छेले हामी त्यो शारीरिक रूपमा अशक्त छ भनेर त्यसलाई हेला होइन, त्यसलाई चाहिँ माया गर्नुपर्छ।
भनेपछि पैसा भन्दा पनि यसले दिन खोजेको
मेसेज हो यो चाहिँ, पैसा भन्दा
म्यासेज चाहिँ एकदम हो, it's message
र तपाईँहरू आफ्नो क्यारेक्टरप्रति पनि एकदम सन्तुष्ट हुनुहुन्छ।
एकदमै एकदमै।
एकदम भन्यो नि।
मलाई आफै झमकजीले के भन्नुभयो, म एक्टिङ गर्दा गर्दै म बसिरहेको थिएँ अनि म दिदीलाई भेट्न जान्थेँ कि, अनि बिबिचमा भेट्ने, बिहान बेलुका सुटिङभन्दा अगाडि दिदीसित गफ गर्ने, उहाँले लेखेको थिएँ। अनि उहाँले मलाई एकदमै राम्रो गर्नुभयो र मेरो आमा जस्तै देखिनु भएको छ भनेर लेखेर दिनुभएको थियो मलाई होइन।
Oh my God.
त्यो अझै पनि मौकामा छैन, मेरो आमा जस्तै देखिनु भयो र एकदमै राम्रो गर्नुभयो भनेर मलाई दिनु भएको थियो कि लेखेर।
त्यो
अझै त्यो मैले अझै डायरीमा छ
त्यो डायरीमा छ
अनि अब
अझै
एकदम तपाईँको यो सम्झ।
इन्टरभ्यूको क्रममा जस्तो मलाई तपाईँ यस्तो चाहिँ हेर्दा पुरा एक्सन फिल्म खेल्ने यो एजमा बाबुको रोल किन गर्नुभयो है, अनि तपाईँ त हिरोभन्दा बाहिर जानु अनि भन्नु धेरै क्वेसनहरू आयो कि, अनि त्यो हिरोइनसँग नाच्दैमा चाहिँ हिरो होइन जस्तो लाग्छ कि
मैले त्यही आउनु बित्तिकै अघि सोधेँ कि बाको रोल पनि हो कि होइन, अघिदेखि
होइन। अब त्यहाँ हेर्नुभयो जस्तो सिनमा मैले हेरेँ होइन, हेर्दाखेरि पुरै हुबहु चाहिँ बाबु लागिरहेछ। अनि क्यारेक्टरले हिरो बनाउने हो होइन, हिरोइनसँग नाच्दैमा राम्रो के अरे चाहिँ फाइट खेल्दैमा या त्यो चाहिँ हुनु पऱ्यो, त्यो मात्रै हिरो जस्तो मलाई लाग्दैन होइन, किनकि सब्जेक्टले हिरो बनाउने हो होइन।
कलाकार भनेको हरेक पात्रमा
अब हरेक सब्जेक्टमा आफूलाई त्यो अरूले भन्दा भिन्न तरिकाको र जो आफूले भोग्दै नभएको च्यालेन्जिङ रोल गर्नु नै हिरो हिरोइन जस्तो लाग्छ कि होइन।
अन्त्यमा दुईजनाको केही संवाद छ त्यस्तो सम्झिने कि? हुन त अब धेरै
होइन, अब यस्तो छ, सुटिङको दौरानमा उहाँले मलाई धेरै हेल्प गर्नुभयो होइन, एकदमै धेरै हेल्प गर्नुभयो र काम गर्न धेरै सहज बनाइदिनु भयो। कतिपय कुरा कस्तो हुन्छ भने होइन, अब आफूभन्दा सिनियर भएकोले चाहिँ सिर्फ सर्टसँग र टेकसँग मात्र मतलब भएर अरू कुरामा वास्ता भएन भने काम गर्न बडो कठिन हुन्छ कि, त्यो नभइकन त्यो एकदम कम्फर्ट जोन थियो काम गर्नुको लागि।
मैले भन्न खोजेको चलचित्रकै कुनै संवाद याद छ? कन्भर्सेसन फिल्मभित्रको
ए छ, किन नहुने, जस्तो मार्केटमा जाँदाखेरि बुढो म मार्केट जाँदैछु तिमीलाई के ल्याइदिउँ भन्ने कुरो त याद छ।
एकचोटि सुनाउनु।
उसले सोध्छ कि बुढी, म चाहिँ ए बुढो म तल धन कता गएर आउँछु, अनि तिमीलाई के चाहिएको छ बुढो, दाढी काट्ने मेसिन चाहियो, मोजा केही समथिङ दिन्छ अरे मैले।
कहाँ जान लाग्यो तिमी भन्नु? होइन, मलाई चाहिँ अब त्यही छ, त्यो के छ भने ऊ बजार जान हुन्छ त्यो गाउँको एउटा उसको साथीसँग, अनि बुढो तिमीलाई के ल्याइदिउँ, केही चाहिएको छ कि भन्दा, अनि मलाई त्यो दाढी काट्ने ब्लेड सकिएछ,
झम्मलाई चाहिँ मोजा, ओके झम्मलाई चाहिँ मोजा, जुत्ता।
झमकलाई मजा र मलाई ल्याइदिए, मलाई चाहिँ दाढी काट्ने ब्लेड नबिर्सिकन ल्याइदिए है भन्ने चाहिँ, ल्याइदियो है भन्ने चाहिँ छ।
ओके, एकदमै रमाइलो भयो आजको कुराकानी। बुढाबुढीको सायद यो फर्स्ट इन्टरभ्यू पनि होला होइन।
हजुर हजुर,
होइन, यो हाम्रो चाहिँ फर्स्ट जोइनमा फर्स्ट होला।
फर्स्ट
एकदमै धेरै सफलताको शुभकामना चलचित्रको इन्टायर टिमलाई। अनि अब फिल्म रिलिज भइसकेपछि कलाकारलाई नोटिस गर्नु पनि छुट्टै आनन्द हुन्छ होइन, आफ्नो क्यारेक्टर मन पऱ्यो कसै कुनै दर्शकलाई पनि त्यो पनि रमाइलो।
एकदम एकदम
एकदम लिड क्यारेक्टरमा खेल्नु भएको छ छोची आमा बा भएर।
हजुर हजुर,
तपाईँहरूको यो यात्रा निरन्तर चलिरहोस्। चलचित्रको लागि धेरै धेरै शुभकामना, समयको लागि धन्यवाद।
हस्, thank you, thank you.
हस्, thank you so much.
हामीलाई पनि हाम्रो विषयमा, हाम्रो पर्सनल र हाम्रो फिल्मको विषयमा हाम्रो यो चाहिँ नेपाल चौतारी च्यानलमा चाहिँ बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
म सोधिदिनु भयो नेपाली चौतारीलाई चाहिँ
र
म एउटा सानो कुरा बोल्न चाहन्छु जाँदा जाँदा। अब हामीले चलचित्रको विषयमा त हामीले भनि नै हाल्यौँ होइन, बोलि नै हाल्यौँ, तर यो चलचित्र कसले बनाएको? विनोद विष्ट भाइ हुनुहुन्छ, इन्डियाबाट हुनुहुन्छ है, सिलगढीबाट।
विनोद विष्ट हो,
उहाँले 3 वर्षदेखि सर्च गरेर आर्टिस्टहरू चुनेर उहाँले हामीलाई एउटा फ्यामिली बनाइदिनु भयो, ताकि झम्मजीसम्म पुग्ने हामीलाई बनाउनु भयो र झम्मको एउटा आमा बुवाको हामीलाई क्यारेक्टर दिनुभयो। हरेक क्षेत्रमा उहाँले हामीलाई समेटेर हिँड्नु भएको छ अहिलेसम्म पनि। सबैभन्दा ठुलो कुरो चाहिँ उहाँलाई नै क्रेडिट जान्छ होइन, विनोदजीलाई।
क्रेडिट उहाँलाई नै जान्छ विनोद विष्ट सरलाई।
अनि यो चलचित्र होइन नेपालमा पनि बनाउनु सक्थ्यो, तर उहाँले यति रिसर्च गरेर बनाउनु भयो र उहाँलाई पनि केही थियो होला झम्मजी माथि होइन, र उहाँले यो चलचित्र बनाउनु भयो र उहाँलाई धेरैभन्दा धेरै म शुभकामना दिन चाहन्छु विनोदजीलाई, यस्तै चलचित्रहरू बनाइरहोस् होइन। यो चाहिँ अब उहाँलाई एउटा सानो म्यासेज छ।
Okay, thank you so much.
हुन्छ, हस् हस्, thank you very much, हस्, thank you, thank you,
Kartik 22 गते चलचित्र हेर्न नबिर्सनु होला, जीवन काँडाकी बोलीमा। Thank you so much.
हस्।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।